15 लाख रुपियाँ मेरो मन्थली टिकटक इन्कम। आज मैले जस्ट 1 मन्थको इन्कम विथड्र गरेँ। हुन त मलाई गाली गरेर कुनै फरक त परेको छैन, मैले यो देखावटीको लागि गरेँ भन्ला हो, मैले देखाउनको लागि गरेँ, तपाईँ पनि गर्नुहोस् देखाउनको लागि, सकिन्छ? सकिँदैन नि।
+2 लेभलको अथवा एसएलसी लेभलको पढाइ लथालिङ्ग बनाएर टपमा बस्नुहोस् टपमा बस्नुहोस् भनेर रातो दिन स्वास्थ्य खराब बनाएर अनि त्यसपछि ओछ्यानभरि पैसा फिजारेर अनि फाइनेन्सबाट लिएको गाडीलाई पनि टिकटकबाट कमाई भन्ने दुष्प्रचार गरेर ओठमा लिपस्टिक लगाएर आइरहेका भाइ बहिनीहरू, पढाइ बिगारेका भाइ बहिनी पनि देखिरहनु भएको छ। तर पुण्य गौतमले त्यस्तो नाटकबाजी गर्न जान्दैन। म टिकटक मार्फत देश र जनताको सेवा गर्छु। दसौँ हजार बिसौँ हजार दर्शक लाइभमा बसेको बेला मैले 2700, 2800, 2900 त्यो कुनै पैसा गनेको थिइनँ।
के गर्नुभएको?
आयो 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 झिल्के चस्मा आयो, पानी मेरो घोक्रो सुक्यो भनेर मैले जो भने त्यो वास्तवमा भन्ने भने एउटा टिकटक हेर्नेहरूलाई प्लेजर पनि होस्, आनन्द पनि होस् भनेर भनेको पनि हो। अर्को कुरो त्यो रियालिटी पनि थियो।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा सदाझै म सरिता भारती उपस्थित भएको छु। नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द देखिसक्नु भएको छ, तपाईँहरूले निकै मन पराउनु भएको समाजसेवी PhD holder पुण्य गौतम हुनुहुन्छ हामीसँग। उहाँले आउने बित्तिकै इन्टरभ्यूमा निकै नै एक्सक्लुसिभ लिएर आउनुहुन्छ, केही न केही फन्डा लिएर आउनुहुन्छ। आज पनि विशेष छ भन्नुभएको छ, उहाँबाट सुन्नेछौँ। हुन त समाजमा धेरै त्यस्ताहरू घटना घटिरहेका छन्, उहाँले उठाउने गर्नुहुन्छ, आवाज दिने गर्नुहुन्छ र भन्ने गरेर दर्शक माझ पुर्याउने पनि गर्नुहुन्छ।
त्यो अहिले त यत्र तत्र सर्वत्र अब हर घरमा एउटा टिकटकर कलाकार जस्तो भइसक्यो। त्यस कारणले गर्दाखेरि कता कता भ्यालु घटेको, सूचनाको ओभरलोड भएको हिसाबले अबका दिनमा अब एक दुई दशकपछि फिल्महरू के मल्टिप्लेक्समै चल्लान् अथवा हलमा चल्लान् भन्ने पनि ठुलो जिज्ञासा आएको छ।
यही जिज्ञासामा म राख्न चाहेँ पुण्य गौतमजीलाई।
हजुर,
केही समय अगाडि समाजको र व्यक्तिको बारेमा मात्र वकालत गर्ने पुण्य गौतम पछिल्लो समय लाइभ बसेर 27 28 चस्मा, कालो चस्मा, झिल्के चस्मा, बढी वाहियात कुरामा अलि बढी लगाव भएको होइन तपाईँको? तपाईँलाई त धेरै दर्शकले फलो गर्नुहुन्छ, तपाईँको कुरा धेरैले सिक्नुहुन्छ, त्यो कुरा तपाईँले राम्रै बोलिदिएको भए समाज मार्फत राम्रो पोजिटिभ भाइब पो जान्थ्यो कि त्यस्तै बोल्दै गर्दा
यसलाई यसरी हेर्नुपर्छ। टिकटक यस्तो आँखी ज्यालो हो जहाँबाट तपाईँले संसार चियाउन सक्नुहुन्छ। दसौँ हजार बिसौँ हजार दर्शक लाइभमा बसेको बेला मैले 2700, 2800, 2900 त्यो कुनै पैसा गनेको थिइनँ।
के गर्नुभएको?
आयो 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 झिल्के चस्मा आयो, पानी मेरो घोक्रो सुक्यो भनेर मैले जो भने त्यो वास्तवमा भन्ने भने एउटा टिकटक हेर्नेहरूलाई प्लेजर पनि होस्, आनन्द पनि होस् भनेर भनेको पनि हो। अर्को कुरो त्यो रियालिटी पनि थियो। अब टिकटकमा के भन्ने त, आउनुहोस् आउनुहोस् गाइज आउनुहोस्, टपमा आउनुहोस् टपमा आउनुहोस्, यसले बिला बिले यसलाई फलो गर्नुहोस् आदि इत्यादि भन्ने भन्दा पनि मैले त हिजोदेखि सुरु गरेको छु। नाइस लाइफ लेख्नुहोस् एकाथरीले, नाइस लाइफ लेख्नेले लभ युलाई फलो गर्नुहोस्, लभ युले नाइस लाइफलाई फलो गर्नुहोस् भनेपछि त्यसै गरी साथीहरूले गर्नुभएको छ। त्यो राम्रो पनि हुन्छ तपाईँको टिकटकको लागि पनि। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको त्यो एउटा रेस्टिङ प्लेस हो, इन्टरटेनिङ एप हो त्यो टिकटक भनेको, कुनै बौद्धिक कुरा होइन।
यो भन्दै गर्दा फेरि
तर मलाई एउटा कुरोमा गर्व छ, टिकटकमा आएको पैसाले मैले दुखी रोगीहरूको उपचारको निम्ति खर्च होइन, मैले ननिक्लिँदै ऋण सापट गरेर मैले त्यतिखेर वास्तवमा कृष्ण कणेलको प्रोग्राम अथवा यता अपाङ्ग हस्पिटलमा सहयोग गरेको थिएँ र फेरि पनि गर्दैछु।
टिकटकबाट यो टाइम वेस्ट भएको जस्तो लाग्दैन तपाईँलाई? किनभने
लाग्दैन।
प्रोग्राममै गएकै बस्न नजाने, कार्यक्रममा टाइममा नपुग्ने।
टिकटकमा यति धेरै टाइममा नपुग्ने, खाना बस्दा पनि लाइभ बस्नुपर्ने, कतै हिँड्दा पनि टिकटक बढी टिकटक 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 भन्दा टाइम वेस्ट गरिरहेछ नि यो टिकटक एपले।
यस्तो हो, केही पाउन केही गुमाउनुपर्छ। मैले दर्शकहरूको माया, दर्शकहरूको विश्वास, सद्भाव पाउनको निम्ति केही कुरो सेक्रिफाइस गरेको छु। जस्तो आज माननीय मन्त्रीज्यू, श्रम मन्त्रीज्यू प्रमुख अतिथि भएको कार्यक्रममा म पनि वान अफ the guest निम्ताइएको थिएँ। सरोज खनाल, गौरी मल्ल, रमेश उप्रेती जस्ता दिग्गज कलाकारहरू त्यहाँ हुनुहुन्थ्यो। तर म ढिलो पुगेँ। ढिलो यस मानेमा पुगेँ कि मेरो एउटा ठुलो गेम थियो, गेम छोडौँ धर्म सङ्कट भयो मलाई, त्यस कारणले गर्दाखेरि त्यो गेमको कारण ढिलो भएँ म। हो, यस्ता कुराहरू मैले निजी सुखहरू गुमाएको होला, तर मलाई एउटा कुरामा छाती ठोकेर भन्न सक्ने कुरा के छ भने टिकटक लाइभमा बसेर मैले आनासकी मानामोठी जे कमाएँ त्यो गरिब दुखीको निम्ति समर्पित गरेको छु र म उहाँहरूको निम्ति, उहाँहरूको सेवामा, गरिबहरूको आँखामा आँसु नआउनको लागि, उहाँहरूको ओठमा हाँसोको गुलाब फक्राउनको लागि आनासकी मानामोठी जे गर्न सक्छु त्यति गर्छु र रोगीहरूको घाउमा मलम लगाउन पुण्य गौतम हर हमेसा तयार छ। देश, जनता, विकास, समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध म अगाडि बढिरहेको छु।
तपाईँको यो भनाइप्रति त के गर्नु पर्यो भने नि, आम सर्वसाधारणले एउटा मोबाइल किनेर म टिकटक एप खोले भयो, किनभने आम्दानी त्यहीँबाट हुँदो रहेछ त, सबैलाई सहयोग गर्न सकिँदो रहेछ त त्यहीँबाट। आम्दानीको स्रोत नै मुख्य यो मान्नुहुन्छ टिकटकलाई?
होइन, सबैले त्यसो गर्नुपर्छ भन्ने छैन। जस्तो म पार्टीको अब एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा पनि छु, you know very well यसको विषयमा। तर मलाई जहाँसम्म लाग्छ केही नमुना कामहरू गर्नुपर्छ, हामीले सोसाइटीलाई कन्ट्रिब्युट गर्नुपर्छ। How to contribute society as well public people, यो कुरा बहुत महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यी विषयमा हामी पछि पनि बहस गर्दै गरौँला। यति भन्न चाहन्छु कि हामीले एकदमै we have to be very careful, यो कुरोमा हामी सावधान हुनुपर्छ कि टिकटकमा बसेर तपाईँले आफ्नो व्यक्तिगत झोली भरिरहनु भएको छ, स्वार्थ सिद्ध गर्नुभएको छ। एकाथरी भाइ बहिनी तपाईँले देखिरहनु भएको छ, +2 लेभलको अथवा एसएलसी लेभलको पढाइ लथालिङ्ग बनाएर टपमा बस्नुहोस् टपमा बस्नुहोस् भनेर रातो दिन स्वास्थ्य खराब बनाएर अनि त्यसपछि ओछ्यानभरि पैसा फिजारेर अनि फाइनेन्सबाट लिएको गाडीलाई पनि टिकटकबाट कमाई भन्ने दुष्प्रचार गरेर ओठमा लिपस्टिक लगाएर आइरहेका भाइ बहिनीहरू, पढाइ बिगारेका भाइ बहिनी पनि देखिरहनु भएको छ। तर पुण्य गौतमले त्यस्तो नाटकबाजी गर्न जान्दैन, हिरोगिरी मलाई गर्नु छैन, कसैको चम्चागिरी गर्नु छैन। म टिकटक मार्फत देश र जनताको सेवा गर्छु। र अर्को कुरो के भने योभन्दा अगाडि पहिला त हामी अखबारबाट आयौँ, त्यसपछि टेलिभिजन रेडियोमा गयौँ।
टिकटक मात्र नै गर्न चाहनु।
मेरा परम मित्रहरू जस्तो यहीँ हाम्रो टिभीकै डब्बु छेत्रीजी हुनुहुन्छ, टिकाराम यात्रीजी जस्तो, अथवा कान्तिपुरको सम्पादक सुधीर शर्माजी हाम्रै समकालीन हुनुहुन्छ, लगभग 1-2 वर्ष जेठो हो, र कृष्णज्वाला देवकोटाजी, हामी धेरै समकालीन मित्रहरू धेरै ठाउँमा छौँ। मलाई एकजना ठुलै सम्पादकले भन्नुहुन्थ्यो, म महिनाको 3 लाख तलब थाप्छु, महँगो गाडी चढ्छु, तर कतिपय यो देशमा यस्तो भयो कि तपाईँ र ऋषि धमलाको नाम नसुन्ने मान्छे कोही पनि रहन्छन् भन्नुहुन्थ्यो कि। मलाई पत्रकार भनेर चिन्दैन तर तपाईँलाई चिन्दा रहेछन् भनेर भन्नुहुन्थ्यो। यसको मतलब वेल रिकग्नाइज्ड हुनको निम्ति पुण्य गौतमले यसरी आफूलाई चिप पपुलारिटीमा ढालेको होइन, यो त एउटा समयको आवश्यकता हो, त्यसमा म अगाडि बढेको
पुण्य गौतम सधैँ यसरी नै लागि परिराख्न सम्भव छ त?
छैन। मैले भनेको छु यो टेम्पोररी हो, पर्मानेन्टली मेरो लक्ष्य राजनीति नै हो, राजनीतिमै अगाडि बढिरहेको छु र मैले खाली समयलाई अहिले उपयोग गरेको। हेर्दाखेरि 24 घन्टा बसेको जस्तो हुन्छ, किनभने मेरो टिकटक लाइभ बसेँ कि 20-25वटा 50वटा भिडियो काट्न सुरु गरिहाल्छन् साथीहरूले, अनि टिकटक खोल्यो कि 4वटा स्क्रोल गर्दा एउटा मेरो भिडियो आउने हुनाले मान्छेलाई भ्रम पर्छ। त्यसो होइन, मैले हरेक ठाउँमा टाइम म्यानेज गरेको छु। 7 घन्टा मजाले सुत्छु, अनि त्यसपछि खानपिन गर्ने टाइममा खानपिन गर्छु। तपाईँलाई थाहा छ म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न। त्यस कारणले गर्दाखेरि म हेल्दी छु, मानसिक र शारीरिक रूपमा म फिट एन्ड फाइन छु।
सधैँ यस्तै रहनु होला हाम्रो शुभकामना।
Thank you. Okay,
यो व्यस्त समयको बावजुद पनि हामीसँग कुराकानी गर्ने समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि तपाईँलाई एकदमै धन्यवाद दिन्छु। ब्युटी न्युज र तपाईँको यो मिडिया, जतिखेर म इन्टरेक्सनको निम्ति तयार भएर आउँछु, मलाई एउटा कुरोमा ढुक्क हुने मौका मिल्छ कि तपाईँहरूले कन्ट्रोभर्सियल कुरालाई धेरै हाइलाइट गर्नु हुँदैन र फन्डाको पछाडि दौडिनु हुँदैन। फन्डाले अन्डा पार्दैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ। बडो बिजोग भयो, त्यसकारण यहाँ आउँदा आउँदै हस्याङ फस्याङ गरेर ढिलो भयो, सरी, आयोजकलाई माफी माग्छु, I am so sorry. हुन त यो टिकटक गजबको प्लेटफर्म हो, सायद डोनाल्ड ट्रम्पले पनि इन्जोय गर्नु पर्यो भने सबभन्दा राम्रो प्लेटफर्मको रूपमा टिकटक रोज्न बेर छैन। अब नेपालको प्राइम मिनिस्टरसम्मलाई लत लागेको कुरोको सूचना त चुइसकेको छ, तपाईँलाई थाहा छ। केपी शर्मा ओलीज्यूदेखि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, शेरबहादुरजी पनि हेर्नुहुन्छ कि क्या हो, उहाँहरूले पनि हेर्नुहुन्छ र टिकटकबाट मुक्त मानिस कोही भयो भने प्राइज दिए हुन्छ। सहरमा टिकटक नहेर्ने मान्छे खोजेर प्राइज दिए हुन्छ, मलाई त्यस्तो लाग्छ। टिकटक नहेर्नु नै असभ्यता जस्तो भइसक्यो, नखेल्नु, नहेर्नु, टिकटक नबनाउनु।
अब जहाँसम्म यो रियालिटी सो हुँदैछ, मलाई यदि जजको रूपमा सम्झना गर्नुभएको हो भने हिजै बाडुली लाग्थ्यो। अब प्रतियोगीको रूपमा चाहिँ मेरो भाइले बडो खसखस गर्नुभएको छ, पठाइदियो होला। जहाँसम्म मलाई लाग्छ यो टिकटकमा म्याक्सिमम रूपमा उपयोग वा दुरुपयोग भएको मान्छे मध्ये म पनि एक हुँ। 2700, 2800, 2900 आयो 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 झिल्के चस्मा आयो, आहा आहा आहा, पानी तिर्खा लागेको छ, पानी पानी। यसरी मैले बनाएको त्यो यसो बोलेको थिएँ। पहिलो 12,000 मान्छे लाइभमा जोडिनु भएको थियो। हो त्यो बेलामा मैले हुन त यो बाथरुमवाला फन्डा पनि अनावश्यक रूपमा निकालिदिएका छन्। मेरो पुण्य भन्ने बित्तिकै केही न केही निकाल्नुपर्छ भनेर तपाईँहरूलाई दिव्य चेतना सायद परमात्माले दिनुभएको छ कि। र मलाई जहाँसम्म लाग्छ टिकटक यस्तो प्लेटफर्म हो, म युट्युबलाई नदी भन्छु, टिकटकलाई खहरे भन्छु। खहरे पनि त सुन्दर हुन्छ नि त, झर्ना भन्छु, सरी खहरे भन्दा फेरि मेरो ढाड भाँच्नुहुन्छ यहाँ। टिकटक झर्ना हो भने युट्युब नदी हो। युट्युब नै टिकटकको प्रमुख स्रोत हो। यो बिचमा कसैले गोरु बेचेको साइनो छैन भन्छ भने म आइडियाज अफ जस्टिसका लेखक अमर्त्य सेनको एउटा भाषा प्रयोग गर्न चाहन्छु। सोसियल मिडियाले अहिले कर्पोरेट हाउसहरूलाई भूत बङ्गला जस्तो बनाइसकेका छन्। तपाईँ आज ठुला बिग हाउसहरू, सरी टु से, या बिग हाउसको मित्रहरू पनि हुनुहुन्छ मलाई थाहा छ, आज मेन स्ट्रिम मिडिया भनेको सोसियल मिडिया भइसकेको छ। यो कुरालाई तपाईँ अस्वीकार गर्न सक्नुहुन्न। र टिकटकमा जति पनि युजर साथीहरू हुनुहुन्छ, आजकल ट्याप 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 ट्यापको रोग सबैलाई लागेको तपाईँहरूलाई थाहा छँदैछ। त्यसैले टिकटकलाई तपाईँ मन पराउनुहोस् या मन नपराउनुहोस्, तर अस्वीकार गर्न सक्नुहुन्न। यो आजको रियालिटी हो। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा पनि वकालत गर्ने सबभन्दा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा मैले टिकटकलाई हेरेको छु। र टिकटक मेरो लागि रेस्टिङ प्लेस पनि हो। तपाईँले जहाँसम्म किताबको कुरा गर्नुभयो, 40 कटेपछि रमाउला भन्ने गीत मैले पनि सुनेको छु। म पनि 44-45 वर्षको भइसकेँ। त्यसपछि मैले भन्ने कुरा के भने पढाइमा एउटा पिएचडीको लेभल भयो। अब कति किताब पढ्ने गाँठे, कहिलेकाहीँ टिकटकमा पनि रमाउनु पर्छ भन्ने मलाई लागेको हो। Thank you.